नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। त्यसमा पनि एउटा विशेष योगको बारेमा आज बताउनेछु, जुन तपाईँको काल पुरुषको आज पालो छ। एउटा अत्यन्तै सक्रिय राशि, एउटा साहित्यिक राशि र साथसाथमा जलीय राशि र चर राशि। चर राशिको अर्थ हुन्छ चुलबुले, रिस्क पाउलिन सक्ने, एकदम चञ्चल, सक्रिय, चलिरहने, हिँडिरहने, घुमिरहने, यस्तो खालको एउटा अस्थिर विचारले युक्त राशि मानिन्छ। र साथसाथमा जल तत्त्व भएको कारणले गर्दा जलमा जस्तै गुण हुन्छन्, जस्तासित पनि मिल्न सक्ने, जस्ता बोतलमा पनि तपाईँ राखिदिनुहुन्छ त्यस्तै किसिमको कलर देखिनुहुन्छ पानी भनेको। त्यस्तै किसिमले गर्दा यस्तो राशिमा आज राशिदेखि भाग्य स्थानमा शनि र राहुको युति, किनकि तपाईँको मई 19 जेठ 5 गतेसम्मको यो राशिफल भविष्य हो। यो जेठ 5 गतेसम्म शनिदेव मीन राशिमा आइसकेका छन् तपाईँको, र साथसाथमा राहु देवता जेठ 19 के अरे जेठ 5 गते मई 19 देखि राहु देवता यता कुम्भ राशिमा आउने भएको कारणले गर्दा शनि यहाँ पछि यो रहँदैन। तबसम्मको लागि शनि र राहुको युतिलाई ज्योतिष शास्त्रमा श्रापित योग भनिएको छ। एउटा पिशाचग्रस्त योग अथवा प्रेत योग पनि भनिन्छ। यसको प्रभावको बारेमा आज म तपाईँलाई बताउनेछु। र साथसाथमा शनि राहुको युति भाग्यस्थानमा पर्दै जाँदा कर्क राशि हुनेहरूको लागि तपाईँ एउटा काल पुरुषको चौथो राशि हुनुहुन्छ कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ। कतिपय कुराहरू जीवनमा सधैँ तपाईँलाई राम्रा मात्रै घटना घट्दैनन्, कतिपय किनकि उतार चढाव, सुख दुःख, आशा निराशा, लाभ हानि, यी सबै जीवनका एक अभिन्न अङ्ग हुन्। र तपाईँलाई यति बेला केही समयले चुनौती दिनेवाला छ, केही तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँले कुन कुन कुरामा तपाईँलाई चुनौती आउनेवाला छन्, कुन कुन कुरामा तपाईँलाई फाइदा हुनेवाला छन्। लाभ हानि दुइटै छन् यहाँ, नराम्रो मात्रै पनि हुँदैन, कहिले कसैलाई नराम्रो मात्रै पनि हुँदैन, राम्रो मात्रै पनि हुँदैन। तर बेला बखतमा उतार चढाव, सङ्घर्ष, दुःख परिरहन्छ। र यसैको व्याख्या, यसैको विश्लेषण आजको भिडियोमा रहनेछ। मात्र 10 देखि 15 बढीमा 20 मिनटसम्मको भिडियो हुनसक्छ। यदि शुद्ध तपाईँको नाम राशि अनुसार, नक्षत्र अनुसार तपाईँको कर्कट राशि हो भने विशेष ध्यान दिएर पुरा भिडियो सुन्नुहोला। जबसम्म तपाईँले 2-4 मिनट सुनेर भागिहाल्नुहुन्छ भने कहिले जीवनमा कसैका पनि भिडियोको तपाईँ वास्तविक अर्थ, वास्तविक रहस्य पत्ता लगाउन सक्नुहुन्न। अन्तिमसम्म भिडियो हेर्न सक्नुभयो, त्यति धैर्य धारण गर्नुभयो भने, किनकि समुद्रको जो गहिराइमा जो पिँधामा पुग्छ त्यसैले मात्र सच्चा मोती प्राप्त गर्न सक्छ भनिएको छ। त आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, पिशाच योगको बारेमा बताउँदैछु। जेठ 5 गतेसम्म, मई 19 सम्मको योग हो यो। यति बेरसम्म तपाईँलाई पर्ने प्रभाव कस्तो हुनेवाला छ त? यदि वर्षको सुरुवातमै वैशाखमै तपाईँले यदि नयाँ केही काम कार्य गर्न सुरुवात गर्नुभएको छ भने यति बेला तपाईँ जेठ 5 गतेसम्म तपाईँले अलिकति आफ्नो विचार गरेर, विमर्श गरेर, योग्य ज्योतिषीसँगको जन्मकुण्डली विश्लेषण गराएर मात्र तपाईँले योग अगाडि बढाउनु, किनकि समय एउटा संयोगात्मक दृष्टिकोणले हेर्ने भने वैशाखको महिना पुरो तपाईँलाई, किनकि जेठ 5 गतेसम्म भनेपछि आजबाट लिएर वैशाख 5 गतेसम्म, के जेठ 5 गतेसम्मको लागि तपाईँलाई शनि र राहुको युतिले यति सपोर्ट गरिरहेका छैनन्। यहाँ एक त शनिदेव भाग्यमा बस्नु, तपाईँ अष्टमेश भएर यहाँ आउँदैछ, कर लग्नेशको त्यति खासै मित्र पनि पर्दैन। त्यस कारणले गर्दा सप्तमेश एउटा मार्केश हुन्छ भने अष्टमेश पनि एउटा अत्यन्तै अशुभ स्थानको मालिक भएको कारणले गर्दा लग्नेशको पनि त्यति खासै मित्र नहुँदै गर्दा शनिदेव तपाईँको कर्कट राशिमा त्यति धेरै योग कारक, त्यति धेरै शुभ कारक यहाँ हुँदैनन्। र भाग्यमानमा गएर बस्दै गर्दा भाग्यले चुनौती दिन्छ। भाग्यमा धेरै प्रकारका विघ्न बाधा, भाग्य उन्नतिमा, भाग्य प्रगतिमा तपाईँको धेरै विघ्न बाधा आउन सक्छन्। यो धर्म स्थान हो, पुण्य स्थान हो र विशेष गरेर धर्म कर्मप्रति तपाईँको रुचि त्यति धेरै जागृत हुँदैन। यति बेला अलिकति मन चञ्चल हुन सक्छ, केही खिन्नताका, आशाका, निराशाका भावनाहरू तपाईँको मनमा घेरिरहन सक्छ शनिले। र दृढ सङ्कल्पित, दृढ कठोर सङ्घर्ष गर्दा गर्दै पनि भाग्य निर्माण नहुन सक्छ। आँटेका ताकेका कामहरूमा के ढिला सुस्ती हुन्छ। पहिलो कुरा त शनि राहुको युति श्रापित योग भन्ने बित्तिकै कसैको श्राप, कसैको गाली, कसैको आलोचना तपाईँले यति बेला धेरै खेप्नुपर्ने हुनसक्छ। यदि जागिर पेसामा हुनुहुन्छ भने धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। तपाईँका विरोधी दलहरू खडा हुनेछन्, तपाईँलाई गिराउन खोज्नेछन्, तपाईँको खुट्टा तान्नेछन् या तपाईँलाई पछार्न खोज्दैछन्, भित्रभित्र षड्यन्त्र बुन्दैछन्। तपाईँका शत्रुहरूबाट चाहे आफन्त हुन्, चाहे मित्र हुन्, चाहे घनिष्ठ उच्च कोटिका तपाईँको आत्मीय शुभचिन्तक नै किन बाहिरबाट नदेखि हुन्छ र भित्रभित्र तपाईँलाई कहीँ न कहीँ यति बेला केही न केही तपाईँको कमजोरीको फाइदा, मौकाको फाइदा उठाउन खोजिँदैछ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला, किनकि शनि एउटा रहस्यमय, उदासीन, कर्मको फलदाता र एक प्रकारले जगतको न्यायाधीश हो। यदि तपाईँले आफूले कहीँ बिराउनु भएको छैन, कहीँ गल्ती गर्नुभएको छैन, केही तपाईँसित कहीँ कमी कमजोरी छैनन्, आफ्नो सत्य मार्गमा हिँडिरहनु भएको छ, आफ्नो लक्ष्यमा डटिरहनु भएको छ, सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने कसैसँग कुनै माइकलालसँग तपाईँ डराउनु पर्दैन। कुनै मयुम भन्ने जस्तै जगतको विश्व सबै यो विश्व जगत तपाईँको विरुद्धमा खडा भए तापनि तपाईँ पछि हट्नु पर्दैन। यदि तपाईँ सत्यको मार्गमा हुनुहुन्छ भने सत्यमेव जयते भनिएको छ। हो, दुःख, कष्ट, सङ्घर्ष, चुनौती तपाईँलाई धेरै आउन सक्छन्, किनकि सत्यको मार्गमा हिँड्न त्यति सजिलो छैन। धेरै विरोधी दलहरू खडा हुन्छन्, धेरै शत्रु आइरहन सक्छन्। यो कुरामा तपाईँ विशेष धैर्य धारणको साथ आफ्नो इष्टदेवलाई, आफ्नो गुरुलाई, आफ्ना पिताको आज्ञा आदेश लिएर, किनकि माता पिता र गुरु तपाईँका कहिल्यै पनि दुष्ट हुँदैनन्। जीवनमा सबैभन्दा ठुलो प्रगति देख्न चाहने, आफूभन्दा माथि बढेको, अघि बढेको देख्न चाहने भनेका जीवनमा माता पिता, सच्चा माता पिता र सच्चा गुरु नै हुनुहुन्छ। यिनीहरू तिनवटाको बाहेक अरू अन्यको कसैको तपाईँले कुरा सुन्नु बुझ्नु पर्दैन, मान्नु पर्दैन। साथसाथमा अनेक प्रकारका भाग्यले तपाईँलाई यात्रा गराउनेछ। कुनै न कुनै वैदेशिक यात्राको पनि यति बेला योग बन्न सक्छ। भाग्य स्थान यात्राको पनि स्थान हुन्छ। सालीहरूबाट, सालाहरूबाट, देवर जेठाजु, नन्द अमाजु, सम्पूर्ण यहाँ म पुरुष वर्ग र महिला वर्ग दुवैलाई समेटेर भनिरहेको छु। जस्तो प्रकारको तपाईँले सुनिरहनु भएको छ त्यही किसिमको, किनकि पुरुष हुनुहुन्छ भने साली सालाहरू हुने भए, महिला हुनुहुन्छ भने देवर जेठाजु नन्द अमाजुहरू तपाईँको लागि यो स्थान हो। यो यहाँ शनि राहु भएको हुँदा यी जति पनि तपाईँलाई मैले बताएँ उहाँहरूबाट पनि तपाईँलाई यति बेला त्यति धेरै खुसी, त्यति धेरै सन्तुष्टि नमिल्न सक्छ। कहीँ न कहीँ कुरा विषयलाई लिएर केही बहस, केही चर्चा परिचर्चाहरू यहाँ चल्न सक्छन् र साथसाथमा राहुले अलिकति धर्मप्रति भड्काव दिनेछ। जहाँ धर्ममा रुचि हुन्छ, जहाँ भाग्यमा चुनौती एउटा अवरोध विघ्न बाधा आइरहन्छ, त्यहाँ केही न केही चुनौती त ग्यारेन्टी छ। पैतृक सम्पत्तिमा उथल पुथल केही हुनसक्छ। जग्गा जमिन अथवा पैतृक घडीबाट तपाईँ अचानक कतै टाढिन सक्नुहुन्छ, कतैको आकस्मिक अचानक यात्रा पनि हुनसक्छ। र एकादश स्थानमा संयुक्त दृष्टि यहाँ रहेको हुँदाखेरि एकादश स्थानमा यहाँ आफूभन्दा माथिका दाई दिदी फुपूहरू, दिदी भिनाजुहरू या कहीँ न कहीँ तपाईँका अलिकति लाभै लाभ, किनकि मनको इच्छा पूर्ति, कामना पूर्ति भनेको छ, हर तर्फबाट आउने लाभहरूको स्थान हो यो। यहाँ कमाइको मार्गमा क्षेत्रमा केही कमाइ तपाईँले लाभ गर्नुहुन्छ, किनकि राहुको पनि मित्र दृष्टि, शनिको पनि मित्र दृष्टि छ। यहाँ मित्र दृष्टि भएको कारणले गर्दा अत्यधिक तपाईँले लाभ आउनेछ, तर चुनौती पनि साथमा आउनेछन्, केही विवादित पनि हुनसक्छ या कसैको आँखा लाग्न सक्छ। यो कुरामा धेरै ख्याल गर्नुहोला, विशेष गर्नुहोला। भने विशेष गरेर साना साना रोग बिमारीहरू तपाईँलाई आउन सक्छन्, वात पित्तहरू, घुँडा दुख्ने, खुट्टा दुख्ने या कहीँ न कहीँ घाँटीमा, नसामा, गलामा तपाईँलाई कहीँ न कहीँ यस्तो काँधमा तपाईँलाई अलिकति दुःख पीडा कष्ट आउन सक्छ, स्वास्थ्यमा बाधा आउन सक्छ। यो कुराको पनि विशेष ध्यान पुर्याउनु होला। र शनि र राहुको एउटा संयुक्त दृष्टि हुन त यहाँ राहुको दृष्टि पञ्चम दृष्टि आफू बसेको स्थानबाट पाँचौँ दृष्टि राहुले हेर्ने हुँदा पाँचौँ, सातौँ र नवौँ दृष्टि राहुको दृष्टि हुन्छ भने शनिको पनि 3, 7, 10 दृष्टि हुन्छ, दसौँ दृष्टि हुन्छ। यसमा राहुको दृष्टि जहाँ छ त्यहाँ शनिको पनि दृष्टि सपोर्ट हुन्छ भने जहाँ शनिको दृष्टि छ त्यहाँ राहुको पनि सपोर्ट हुन्छ, किनकि दुईटा सँगै यहाँ एउटा दुर्भाग्य योग बनाएर युगल जोडी भएर मित्र भएर बसेका छन् राहु र शनि, त्यसै पनि नैसर्गिक मित्र पनि हुन्। त्यस कारणले गर्दा भाग्य स्थानमा चाहिँ तपाईँको लग्न भाग्यदेखि पाँचौँ स्थान तपाईँको लग्न पर्छ र लग्न स्थानमा कर्कट राशिमा हुन त राहुको कर्कट राशिमा मूल त्रिकोण राशि पर्दछ, तर शनिको भने त्यति खासै यहाँ योगबल नहुने हुँदाखेरि तपाईँलाई शिरमा एउटा राहुले भ्रमित पैदा गर्न सक्छ, भ्रम, कन्फ्युजन या केही न केही टाउकोमा समस्या, केही न केही भारीपन, शरीरलाई आलस्यपन या दिमागमा एउटा बोझ एउटा टेन्सन भए जस्तो, त्यति तपाईँको दिमाग त्यति फ्रेस नरहन सक्छ। व्यक्तित्व विकासमा अलिकति कमी कमजोरी, केही सुन्दरतामा कमी, कतै शिरमा चोटपटक या कहीँ न कहीँ निद्रा अनिद्रा यस्ता कुराहरू तपाईँ हुन सक्छन्। भोक कम लाग्ने, निद्रा कम लाग्ने या कहीँ न कहीँ दुःख चिन्ता कष्ट पनि तपाईँले यहाँ भोग्न सक्नुहुनेछ भने अलिकति मान सम्मानमा आघात आउन सक्छ। व्यक्तित्व विकासमा आत्मग्लानीका भावनाहरू या कहीँ न कहीँ मनमा त्यस्ता खिन्नता उदासीनताका भावहरू तपाईँले आउन सक्छन्। आशा निराशाका भावहरू मनमा उत्पन्न भइरहनेछन्। यो कुरामा विशेष ध्यान दिनुहोला। कुनै पनि निर्णय लिनु पर्दा तपाईँलाई कन्फ्युजनको अवस्था हुनसक्छ। रिस्क पावर लिनलाई भने तृतीय स्थान हुनुको तपाईँको पराक्रम स्थानमा शनि राहुको संयुक्त सप्तम दृष्टि परिरहेको छ। शनिको उच्चाभिलाषी दृष्टि र राहुको एउटा स्वराशिगत दृष्टि भएको कारणले गर्दा पराक्रम स्थानमा भने तपाईँलाई जस्तै कष्ट, जस्तै चुनौती, जस्तै श्रापित योग, जस्तै पिशाच योग परे तापनि, जतिजनाले शत्रुले घेरे तापनि तपाईँको मनमा एउटा आशाको दीप, आशाको एउटा प्रकाश बलिरहन्छ, जलिरहन्छ। कहीँ न कहीँ तपाईँ एउटा यस्तो आत्मबलले युक्त हुन सक्नुहुन्छ कि जस्तै चुनौती आइपरे तापनि तपाईँ डटेर त्यसको सामना गर्न सक्ने शक्ति, त्यो ऊर्जा, त्यो आत्मबल, किनकि शनि एउटा कर्मठता, नित्य नैमित्तिक सङ्घर्ष अत्यन्तै दिन सक्छ भने राहुले पनि उचालिदिन्छ भने त्यसलाई भड्काएर जति दुःख कष्ट परे पनि तपाईँलाई झन् उन्माद बनाएर झन् जति दुःख पर्छ त्यति, किनकि जो कमजोर छ त्यो चुनौतीबाट अथवा शत्रुको आघातबाट त्यो डुबिरहन्छ, एक्लै बसेर रोइरहन्छ भने जो बलवान छ, जो मजबुत छ त्यसको लागि चुनौती भनेको झन् एउटा अवसर हुन्छ, किनकि त्यही चुनौतीबाट ऊ माथि उठ्न सक्छ। जस्तै कर्णको एउटा क्रोध भनेको कर्णको एउटा झन् शक्तिशाली अस्त्र बन्थ्यो, त्यस्तै यहाँ पनि तपाईँलाई जति दुःख कष्ट चुनौती आइरहेका छन् त्यति यति बेला तपाईँलाई शनि र राहुको एउटा पराक्रम दृष्टिमा दृष्टि पर्नु, तृतीय स्थानमा कुनै पनि पापी ग्रहको दृष्टि होस् या उपस्थिति होस् त्यो अत्यन्तै बलवान मानिन्छ। त्यसैले गर्दा तपाईँको छातीमा एउटा आत्मबल, एउटा निर्धक्कताको एउटा ढुक्क कन्फ्युजन तपाईँ हुनु पर्दैन। आत्म स्वाभिमानको तपाईँको गुण यहाँ बन्नेछ, आत्मनिर्भरताका गुणहरू बन्न सक्छन्। कुनै डिप्लोमा कर्म, कुनै खेल जगतमा या कुनै आर्मी सेन्टरमा या कहीँ न कहीँ यस्ता सङ्घर्ष चिज जहाँ इन्जिनियरिङ क्षेत्र, साइन्स विद्या या विषयमा तपाईँको टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष यहाँ लेखन, साहित्य, कला, सङ्गीत, कुनै पनि फेसन डिजाइन यस्ता चिजसित जहाँ रिस्क पर्छ, जहाँ उच्च उद्यम व्यापारहरू, यात्रासित सम्बन्धित यी सम्पूर्ण विषयमा तपाईँलाई यहाँ शनि र राहुको अत्यन्तै लाभकारी दृष्टि भएको कारणले गर्दा यो कुरामा तपाईँलाई चिन्ता लिनु पर्दैन। एउटा दोकानमा तपाईँ केही सामान किन्न जानुभयो, त्यहाँ दोकान बन्द छ, सामान पाइएन भने पनि तपाईँ हार भएर निराश खाएर तपाईँ फर्कनुहुन्न। तपाईँ 8-10 वटा दोकान त्यहाँका आसपास जति छन् ती सबै डुलेर घुमेर अन्तिम प्रयाससम्म तपाईँले आफ्नो प्रयास मिहिनेत गरेर तपाईँ फर्कनुहुन्छ। सङ्घर्षबाट, मिहिनेतबाट, कष्ट दुःखबाट तपाईँ पछि हट्नुहुन्न। यो कुरा शनि र राहुले तपाईँलाई सप्रमाण यहाँ दिइरहेका छन्, हिम्मतको योग बनाइरहेका छन् भने एउटा शौर्य पराक्रममा वृद्धि हुनेछ। एउटा इन्कम स्थान पनि हो। इन्कम तपाईँको त्यसलाई बढ्नेछ। कहीँ न कहीँ दुःख कष्ट मिहिनेत जे गरेर भए पनि तपाईँले कहीँ न कहीँबाट उल्टा सिधा जसरी गरे पनि राहुले एउटा यस्ता यस्ता जुक्ति लगाइदिन्छ कि तपाईँलाई कहीँ न कहीँ आइडिया लगाएर भए पनि पैसाको या आफ्ना कामहरू साधनामा सफल पार्नमा तपाईँलाई पछि हट्नु पर्दैन। यहाँबाट तपाईँको पुरा सहयोग सपोर्ट हुन्छ र दाजुभाइ बन्धु बान्धव इष्ट मित्र पनि तपाईँले कहीँ न कहीँबाट आफन्त आफ्नो पक्षमा ल्याउनु नै हुनेछ। त्यस्तै गरेर अब नवम दृष्टि भनेको शनि र राहुको भाग पञ्चम स्थानमा। पञ्चम भन्ने बित्तिकै तपाईँको शिक्षा, सन्तान, नोकरी, ब्याङ्क ब्यालेन्स, मन्त्र द्रष्टा, सेयर मार्केट योग, आकस्मिक धनलाभका योगहरू या कुनै नोकरी पेसा मन्त्री पदसम्मको शिक्षा शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता हुनेछ। त्यो पनि टेक्निकल क्षेत्रमा, साइन्स विद्यामा या विदेशी भाषा, कुनै कोरियन भाषा या क्यानाडा, जापान जहाँको लागि तपाईँ यदि विदेशको लागि कुनै अप्लाई गरिरहनु भएको छ या नेपालमै जागिर खानको लागि लोकसेवाको लागि तपाईँले कुनै फर्म भरेर अथवा रिजल्टको पर्खाइमा हुनुहुन्छ भने पनि तपाईँलाई शिक्षा क्षेत्रमा तपाईँलाई यहाँ सफलता मिल्नेवाला छ। कहीँ न कहीँबाट तपाईँलाई यहाँ लाभ मिल्नेछ। र पेटमा पनि अलिकति तपाईँलाई समस्या हुनसक्छ। यदि विशेष गरेर अझ गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूले आफ्नो स्वास्थ्यमा बच्चाको लागि विशेष ध्यान पुर्याउनु होला। कहीँ न कहीँ पेटको अपरेसन हुन सक्ने सम्भावना छ, पुत्र लाभको योग बनेको छ अथवा गर्भ नष्ट हुन सक्ने, गर्भधानका विषयमा केही न केही विलम्ब आउन सक्ने, पेटमा जलन, ग्यास या ग्यास्ट्रिक या केही न केही तपाईँलाई समस्या या अपेन्डिक्स या कहीँ न कहीँ यस्ता पेट सम्बन्धी पथरी कहीँ न कहीँ तपाईँलाई यहाँ विशेष पेटमा समस्या हुन सक्छ। नोकरी पेसा गरिरहनु भएको छ भने अनेक प्रकारका चुनौतीहरू आउन सक्छन्, त्यहाँ तपाईँलाई अत्यन्तै गिराउन खोजिनेछन्, स्थान परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ। अथवा कहीँ न कहीँ तपाईँलाई शिक्षासित सम्बन्धित क्षेत्रमा तपाईँ यदि योग्यता ज्ञान राम्रो छ भने अन्तिममा गएर तपाईँकै विजय हुनेछ, सत्यको जित हुनेछ। र पुत्र लाभका योगहरू पनि यहाँ भनेका छन्। सन्तानको तर्फबाट पनि केही न केही लाभ तपाईँले यहाँ पाउनुहुनेछ। र विशेष गरेर कुनै साधना सिद्धि, तन्त्र मन्त्र यन्त्र के गर्न चाहनुहुन्छ, के सिद्धि गर्न चाहनुहुन्छ, कुनै पूजा आयोजना यज्ञ के लगाउन चाहनुहुन्छ, के दान पुण्य गर्न चाहनुहुन्छ भने यति बेला तपाईँले गरेको दान पुण्यको अक्षय फल प्राप्त हुन सक्नेछ। किनकि यति बेला तपाईँलाई कसैले जादु टुना मुना तन्त्र मन्त्र या केही षड्यन्त्र तपाईँलाई गर्न सक्छन्, कसैले बेगार पारिदिन सक्छन् या केही न केही फुकफाक गर्नुपर्ने अवस्था या योग्य ज्योतिषीसँग तपाईँले सल्लाह सुझाव लिएर दिमागलाई ठन्न पारेर आफ्नो योग्य व्यक्तिसँग सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता यहाँ मिल्नेवाला छ। अत्यन्तै लाभ तपाईँलाई हुन्छ। आकस्मिक धनमा एउटा ब्याङ्कमा ब्यालेन्स तपाईँले केही न केही आन्तरिक रूपमा बचाएर राख्ने खालको प्रयास तपाईँले यहाँ अवश्य पनि गर्न सक्नुहुनेछ भने त्यस्तै गरेर नवौँ दृष्टि यहाँ छ भने तपाईँको दशम दृष्टि भनेको शनिको छैटौँ स्थानमा पर्दैछ। राहुको पनि यहाँ संयुक्त बल प्राप्त हुनेछ। त्यस कारणले गर्दा शनि र राहुको प्रभाव जब छैटौँ भावमा पर्छ, छैटौँ ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, व्रण, घाउहरू, चोटपटकहरू, यस्ता यस्ता चिजहरू तपाईँको छैटौँ स्थानमा मामा माउलीको सुख दुःख यहीँबाट हेरिन्छ। त्यस कारणले गर्दा मामा माउलीको तर्फमा केही सपोर्ट मिल्ला, तर केही चुनौती, केही चिन्ता, केही खेद रहन सक्छ भने ऋण तपाईँको नाश हुनेछ।
रोग तपाईँका नाश हुनेछन्, तर हल्का फुल्का रिडको हड्डी दुख्न सक्छ, कम्मरतिर तपाईँको ढाडतिर तपाईँलाई केही हल्का फुल्का समस्या नाउला हुन सकिन्न। शनिको दृष्टि कहीँ न कहीँ शनि एउटा वात प्रकृति भएको कारणले गर्दा तपाईँको ढाड दुख्ने, घुँडा दुख्ने, शरीर नसासित सम्बन्धित कहीँ न कहीँ यस्ता चिजहरूमा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। बाँकी कम्पिटिसनमा तपाईँको विजय हुनेछ, शत्रु मुद्दा मामिला झगडा झन्झट यस्ता चिजमा तपाईँलाई विजय प्राप्त हुनेछ। तर शनि राहुको एउटा श्रापित योगको अर्थ के हो त? अब यत्रो यत्रो सबै राम्रै बताउनु भयो भन्नु होला, तर राम्रो हुँदा हुँदै पनि यसै राम्राभित्र सुख सुविधाभित्र अवसरहरूभित्र नै तपाईँलाई चुनौती आइलाग्नेछन्। तपाईँलाई रोग बिमारका कुराहरू हुनसक्छ, या कसैको खण्डन या कसैको विरोधको सामना, या कहीँ न कहीँ तपाईँको अचानक धनका नोक्सानहरू, धनहानि, जानी जानी तपाईँले कसैलाई पनि नयाँ मान्छेलाई, नचिनेको मान्छेलाई कहिल्यै पनि तपाईँले रिस्क लिएर धेरै लगानी लगाएर कुनै उद्योग धन्दा कलकारखाना यस्ता पूर्जाहरू नखोल्नुहोला, कसैलाई नदिनुहोला, सापट्टि उधारो पैसा नदिनुहोला, लोन धेरै नलिनुहोला, किनकि यति बेला लिएका लोनहरू फसिन सक्छन्, तपाईँ झन् डुब्दै झन् डुब्दै जान सक्नुहुन्छ। त्यही भएर यति बेला धेरै सोच विचार गरेर अगाडि पछाडि ब्याकग्राउन्ड सबै कुरा सोचेर सपनाको पनि विचार गरेर अलिकति आफ्नो लक्षण अलक्षण समयको परिस्थिति बुझेर मात्र अगाडि बढ्नुहोला। ज्योतिषीले तपाईँलाई एउटा मार्गदर्शन मात्रै गराउने, भविष्य त तपाईँको आफ्नो हातमा छ। तपाईँले कस्तो कर्म गरिरहनु भएको छ, तपाईँको प्रारब्ध कर्म के छ, तपाईँसित योग्यता क्षमता कति छ, कति शालीनता हुनुहुन्छ, कति तपाईँ लगनशील हुनुहुन्छ, यिनै विषयको आधारमा तपाईँको जीवन निर्माण भइरहेको हुन्छ। त्यसैले गर्दा ग्रह ज्योतिष भनेका त एउटा योग हो, संयोग हो। ग्रह गोचरले तपाईँलाई के कस्तो प्रभाव पारिरहेका छन्, कस्तो समय दिएको छ। यदि तपाईँको ग्रह राम्रा चलेका छन्, गोचर राम्रो चलेको छ भने जस्तो तपाईँले रिस्क लिए पनि जे गरे पनि तपाईँ मनमा जे मन लाग्यो बोले पनि कहिलेकाहीँ तपाईँलाई यति पालि गल्ती नै सानोतिनो गल्ती नै गरे तापनि ग्रहले बचाउँछन्। कहीँ न कहीँ तपाईँलाई सपोर्टर तपाईँको अगाडि खडा हुन्छन् भने जब ग्रहले साथ दिएको छैन, गोचर बिग्रेको छ भने यस्ता बेलामा तपाईँले जति नै खुङ्खार भए पनि, जति नै प्रतिभाशाली भए पनि, जति नै महिमा भन्ने भए पनि त्यो बेलामा तपाईँलाई यस्तो दलदलमा फसाइदिन्छन् ग्रहले, कहीँ न कहीँबाट तपाईँ षड्यन्त्रमा पर्नुहुन्छ। जस्तै रवि कति पावरफुल हुँदा हुँदै पनि जब देशै लागेपछि के गर्ने, हजारौँ हुन त हजारौँ स्यालको बथानलाई एउटै सिंहको गर्जनाले एउटा दहाडले भागाभाग गराइदिन्छ भनिन्छ, तर कहिलेकाहीँ धेरै कमिलाहरू मिल्यो भने हात्तीलाई पनि मार्न सक्छन् भने यस्तै जब धेरै लागेपछि चारैतिर खिटाइ लागेपछि अरिङ्गाले पनि एउटा साना साना जीवजन्तुहरूले मान्छेलाई मार्न सक्छन्। त्यस कारणले गर्दा समय खराब छ भने रिस्क नलिनुहोस्, यति मात्र भन्न खोजेको समग्रमा। बाँकी आफ्ना इष्टदेवताको आराधना स्थित गर्नुहोस्। राहु र शनिको समाधान गर्नको लागि, किनकि शनिबार तपाईँले व्रत लिन सक्नुहुन्छ, शनिबार पिपलीको जल खानुहोला, पिपलीलाई जल चढाउनु होला, या पिपलीको परिक्रमा गर्न सक्नुहुन्छ, या पिपलीको फेदमा बसेर नित्य रोज तपाईँले सक्नुहुन्छ भने हर दिन, नत्र हरेक मङ्गलबार या हरेक शनिबार भए पनि विशेष गरेर शनिबार हनुमान चालिसा तपाईँले पाठ गर्नुहोला। अलग घरमा गर्नुहुन्छ भने हरेक मङ्गलबार शनिबारको शनि हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। मङ्गलबार हनुमान चालिसा गर्नको महत्त्व धेरै किसिमको व्याख्या छ। तर शनिबार यहाँ शनिको सम्बन्ध भएको हुँदा मैले शनिबारलाई जोडेको छु, किनकि शनि पनि हनुमानसित नै हारेका हुन्। हनुमानका परम भक्तलाई शनिले कहिल्यै दुःख दिन सक्दैन। नित्य तपाईँ हनुमानको परम भक्त हुनुहुन्छ, रामको भक्त हुनुहुन्छ। हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ अथवा दशरथ कृत शनि स्तोत्र या महामृत्युञ्जयको जप लगाउनु पाठ गरिरहनुहुन्छ, महाकाल शनि मृत्युञ्जयको पाठ स्तोत्र गरिरहनुहुन्छ अथवा हनुमानसित सम्बन्धित कुनै पनि तपाईँले स्तोत्रहरू गरिरहनुहुन्छ भने पनि तपाईँलाई शनिको समस्या हुन्छ। यदि भैरव देवताहरूको, भैरव भैरवीहरूको, कालीको उग्र साधना, दशमहाविद्याको तपाईँले साधना गरिरहनु भएको छ भने पनि शनिको तपाईँलाई कुनै प्रभाव यहाँ पर्दैन। जति नराम्रा फलहरू बताएँ ती सबैमा केही हल्का केही तपाईँलाई पावरमा कमी हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। नित्य आफ्नो नित्य कर्म गर्न नछोड्नुहोला। गरिब दुखीहरूको दान दक्षिणा, गरिब दुखीहरूलाई दान दक्षिणा केही न केही सकेको आफ्नो कमाइको सके 10% वा केही न केही अंश भए पनि तपाईँले नित्य अथवा जहिले जहाँ मौका मिल्छ त्यहाँ तपाईँले केही न केही दिइरहनु होला। त्यति गर्नुभयो भने तपाईँलाई धेरै किसिमका यस्ता नकारात्मक अरिष्ट ग्रहहरूको प्रभाव तपाईँलाई कम पर्छ। शरीरमा एउटा तपाईँको सकारात्मक ऊर्जा तपाईँको प्रवाह हुन थाल्छ। पुण्य धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। जसले धर्मको रक्षा गर्छ त्यसैले त्यसलाई धर्मले पनि रक्षा गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ निरन्तर आफ्नो सच्चा कर्म गरिरहनु भएको छ, सही सोच्नु भएको छ भने तपाईँले कसै डराउनु पर्दैन। यो त एउटा सामान्य राशिफलको एउटा गोचर मात्र हो, तर आफ्नो जन्मकुण्डली चिना टिप्पणी हेराउन देखाउन चाहनुहुन्छ, चिना टिप्पणी बनाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, तालिम लिन या वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि यस्ता परामर्श चाहनुहुन्छ मबाट भने र आफ्नो जन्मकुण्डली चिना टिप्पणी हस्तरेखा फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिनु होला। वाट्सएपमा आइसकेपछि आफ्नो परिचय सहित तपाईँको आफ्नो समस्या जिज्ञासा के छन्, भोइस मेसेज अथवा लिखित मेसेज तपाईँले वाट्सएपमा छोड्न सक्नुहुनेछ। फुर्सदको समय मिलाएर म तपाईँको रिप्लाई अवश्य पनि गर्नेछु। एउटा म तपाईँलाई खाता नम्बर क्युआर कोड पनि त्यहीँ पठाउनुहुन्छ, हाम्रो भलाकुसारी त्यहीँ वाट्सएपमा हुनेछ। र सामान्य दक्षिणा, सामान्य अनलाइन शुल्क पनि तपाईँले पहिले पेमेन्ट गर्नुपर्ने हुन्छ, किनकि हजुरलाई पनि मर्का नपर्ने गरी, मलाई पनि मर्का नपर्ने गरी तपाईँलाई त्यति भार हाल्ने पारिँदैन। र साथसाथमा तपाईँको जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान, जन्म समय अथवा तपाईँलाई जम्मै डिटेल थाहा छ भने डिटेल लेखिदिनु होला। यदि थाहा छैन भने बनी बनाएको तपाईँको चिना टिप्पण जे छ त्यसको फोटो या तपाईँको फोटो हस्तरेखाका फोटाहरू तपाईँले त्यहाँ राखिदिन सक्नुहुनेछ। र समय निर्धारित हाम्रो त्यहीँ वाट्सएपमै हुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र साथसाथमा यति बेरसम्म पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म मेरो च्यानल तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा, समस्याहरू राख्नुहोला। अवश्य यति भन्दै एउटा सेवाको अवसर मलाई पनि दिनुहोला भन्दै आजको बसाइबाट छुट्टिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।